सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। टीकापुर नगरपालिकाबाट जनस्वास्थ्यका क्षेत्रमा सञ्चालनमा रहेका सेवाहरू, सेवा प्रवाहको अवस्था र आवश्यकताका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला टीकापुर नगरपालिकाको जनस्वास्थ्य प्रवर्धन उपशाखाका प्रमुख बलबहादुर रावल हामीसँग हुनुहुन्छ। रावलजी, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
यो स्वास्थ्य सेवामा टीकापुर नगरपालिकाले गजबै गर्यो, राम्रै गर्यो भन्ने चाहिँ सुनिन्छ। खासमा नगरपालिकाले दिने स्वास्थ्य सेवाहरू के के छन्, यहीँबाट सुरु गरौँ न।
धन्यवाद। अब हाम्रो टीकापुर नगरपालिकामा यो स्थानीय तह भइसकेपछि अब नेपाल सरकारले नै अब तीनवटा सरकारको जुन परिकल्पना गरिसकेपछि स्थानीय सरकारलाई पनि नेपालको संविधानले विभिन्न 26वटा अधिकारहरू दिएका छन्। त्यो अन्तर्गत हामीले अब विभिन्न हाम्रो प्रतिकारात्मक सेवाहरू, प्रवर्धनात्मक सेवाहरू र उपचारात्मक सेवाहरू, तीन खालको सेवाहरू हामी दिन्छौँ। र टीकापुरमा अब यो स्थानीय तह भइसकेपछि पहिला दुईवटा मात्रै स्वास्थ्य चौकी थियो र एउटा टीकापुर अस्पताल भन्ने प्रदेशको अस्पताल थियो। त्यसपछि त्यतिखेरको अब हाम्रो नगर प्रमुखज्यूको उहाँहरूको अब आफ्नो एउटा भिजन पनि थियो, सबै जनताको पहुँचमा स्वास्थ्य सेवा हुनुपर्छ भनेर। र त्यसपछि हामीले पनि उहाँहरूलाई उहाँको सल्लाह अनुसारमा हामीले पनि यो हरेक वडा वडामा स्वास्थ्य संस्था राख्नुपर्छ। कम्तीमा नेपाल सरकारको पनि के नियम छ भने कम्तीमा पनि आधा घन्टाभित्र स्वास्थ्य सेवा हरेक जनताले पाउनुपर्छ। त्यसैले हामीले टेकेर अब हरेक वडा वडामा स्वास्थ्य सेवा हामीले संस्थाहरूको सुरुवात गऱ्यौँ। त्यस्तै अब हाम्रो फेरि श्रीलङ्कामा टाढा भयो भन्ने कुरा आयो। त्यहाँ यो भनौँ लुम्बिनी प्रदेशको क्षेत्रमा अब टीकापुर भए तापनि त्यहाँ पनि एउटा स्वास्थ्य संस्था स्थापना गर्नुपर्छ, त्यहाँ पनि एउटा स्थापना गरियो। सँगसँगै अब टीकापुर अस्पताल भए तापनि वडा नम्बर 1 मा जनसङ्ख्या धेरै छ, यहाँलाई थाहा छ, ठुलो जनसङ्ख्या, अस्पतालमा सेवा पनि धेरै हुने भएकोले अब एउटा अब यहाँ 1 नम्बरमा ज्योतिनगरमा त्यहाँ पनि एउटा स्वास्थ्य संस्था स्थापना गर्नुपर्छ। र कस्तो खालको भने अलिक जनस्वास्थ्यलाई प्रवर्धन गर्ने खालको। र त्यहाँ पनि हामीले अब नेपालभरि कुनै पनि नगरपालिकामा यो हाम्रो ज्योतिनगरमा जुन हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र खोलेका छौँ त्यो छैन। नेपालको नियम के छ, उपमहानगरपालिकासम्म त्यो राख्ने नियम छ। तैपनि हामीले पनि अब किन उपमहानगरपालिकाको हामी पनि नजिक नजिक छौँ भनेर हामीले त्यो ज्योतिनगर शहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने त्यहाँ पनि स्थापना गरेका छौँ। सँगसँगै अब यसमा अब थुप्रै कामहरू हामीले जनतालाई हुने खालको गर्नुपर्छ भन्ने एउटा मानसिकता थियो। त्यो अनुसारमा हामीले अब यो सुत्केरी महिलाहरूलाई अब एम्बुलेन्सको प्रयोग एउटा भनौँ न, अब कतिपय नेपालको मातृ मृत्यु दर धेरै छ, नेपाल उच्च मातृ मृत्यु दर भएको देशमा पर्छ र हामी कहाँ त्यो समस्या थियो। अब एउटा एम्बुलेन्स खरिद गर्नुपर्छ भन्ने हिसाबले नगरपालिकाले एम्बुलेन्स खरिद गर्यो र एउटा होम टु हस्पिटल भन्ने कार्यक्रम त्यो पनि सञ्चालन भएको छ अहिलेसम्म। अब गत वर्ष हेर्ने हो भने त्यसमा 184 जना आमाले सेवा लिनुभएको छ गत वर्ष 79-80कोमा। त्यसै अब निःशुल्क रगतको पनि यो समस्या हामी कहाँ एचआइभीको सङ्क्रमितको समस्या त्यत्तिकै, सिकल सेलका बिरामीहरू त्यत्तिकै लगायतका थुप्रै अब रगतको अभावले गर्दा पनि धेरै ज्यान जाने भएकोले सुत्केरी महिलालाई पनि रगत चाहिने त्यो पनि हामीका समस्या भइरहने भनेर नगरपालिकाले नि अब ठिक छ, रगत जुनसुकै बिरामी रगतको कारणले गर्दा कुनै पनि महिलाको अथवा कुनै पनि जनताको ज्यान नजाओस् भन्ने हिसाबले त्यो निःशुल्क रगत कार्यक्रम भन्ने पनि त्यो पनि एउटा हाम्रो आयो। त्यसमा पनि हामीले 3 पोइन्टसम्मको रगत नगरपालिकाले फ्री गरिरहेको छ। त्यसमा अहिले नगरपालिका रेड क्रससँग जुन हाम्रो साझेदारी छ त्यसमा एक पोइन्टको 1150 रुपियाँ लाग्छ। अब मैले भर्खरै हिजो मात्रै डाटा हेरेको थिएँ, हाम्रो गत वर्ष हामीले 430 जनाको त भुक्तानी दिइसकेका छौँ, अझै हाम्रो 248 जनाको गत वर्षकै भुक्तानी बाँकी छ। बजेट कम भएकोले यो वर्ष अलिक गरिरहेको छ। यसरी हेर्ने हो भने 700-800 जना मान्छेले पनि त्यो पनि हाम्रो रगत, त्यो पनि टीकापुरको बासिन्दा मात्रै हो नि, फेरि जानकीको जानकीले दिइरहेछ, जोसेफको जोसेफले दिइरहेछ, त्यसो पनि छ। सँगसँगै अब हामीले अरू नै किशोर किशोरको लागि पनि कार्यक्रम गर्नुपर्छ, के नयाँ कार्यक्रम गरौँ त भनेर हामीले किशोर किशोरको लागि पनि विद्यालयहरूमा पनि हामीले हाम्रो 14वटा सामुदायिक विद्यालयमा हामीले विद्यालय केन्द्रित साथी शिक्षा दौतरी कार्यक्रम त्यो पनि हामीले एउटा सुरुवात गरेका छौँ। अब सँगसँगै अब विभिन्न हाम्रो जुन स्वास्थ्य सेवा जुन सरकारले तोकेको छ स्वास्थ्य संस्थामा खोप कार्यक्रम, अब खोप कार्यक्रम हेर्ने हो भने P1 programme पर्छ नेपाल सरकारको। P1 programme खोपमा चाहिँ जहिले पनि हामी खोप हरेक वर्ष हामीले यो सबै बालबालिकाले खोप पाए कि पाएन त्यो सुनिश्चित गर्नुपर्छ। सुनिश्चित हरेक वर्ष गरिरहेको छौँ। पूर्ण खोप घोषणा कुरा छ। त्यस्तै अब पोषण सम्बन्धी पनि हाम्रो कार्यक्रम राम्रो भइरहेछ। हामीले हरेक अब यहाँ टीकापुरमा पहिला 15वटा मात्रै हाम्रो गाउँघर क्लिनिक भन्ने थियो, तर अब त्यो पहुँच भएन कि भनेर हामीले अब सुकुम्बासी बस्तीमा हाम्रो धेरै छ, शिविर छ भनेर अहिले हामीले हाम्रो 28वटा गाउँ क्लिनिक चाहिँ हामीले स्थापना गरेका छौँ। हरेक महिना त्यहाँ शनिबार भए पनि हरेक महिना ठ्याक्क त्यो मिति तोकेका छौँ हामीले। त्यो मितिमा हाम्रो स्वास्थ्यकर्मीहरू त्यहाँ गएर त्यहाँ सेवा दिनुहुन्छ। र अहिले हाम्रो 28वटा गाउँ क्लिनिक सञ्चालन छन्, त्यहाँ विभिन्न सेवाहरू दिनुहुन्छ उहाँहरूले। अब त्यो वृद्धि अनुगमनदेखि लिएर त्यहाँ परिवारको सेवाहरू भए, त्यहाँ बाल स्वास्थ्यको कुराहरू छ, अब गर्भवती महिलाहरूलाई जाँच गर्ने, सुत्केरी महिला जाँच गर्ने लगायतको सेवाहरू त्यहाँ भइरहेछ। अरू खोप केन्द्रको कुरा गर्ने भने हाम्रो गत वर्षसम्म 74भन्दा पहिला 15वटा मात्रै खोप केन्द्र थिए र अस्पतालमा दुईवटा अब हप्तामा 2 दिन अहिले पनि भइरहेछ, हरेक सोमबार र बुधबार खोप। त्यति मात्रै पुग्दैन भनेर हामीले अहिले हाम्रो 32वटा खोप केन्द्र छन् टीकापुर नगरपालिकाभरि। हरेक महिनाको हाम्रो 20 गतेदेखि 25 गतेसम्म अब हाम्रो त्यो रुटिन हुन्छ। त्यहाँ दसैँमा पनि त्यो खोप केन्द्र बन्द हुँदैन हाम्रो, र सबै बालबालिकाले खोप पाउनुपर्छ भनेर हाम्रो 32वटा खोप केन्द्र पनि हामीले नियमित सञ्चालन गरिरहेको छौँ। सँगसँगै अहिले हाम्रो महिला स्वयंसेविकालाई पनि हामीले सक्रिय बनाएको छौँ। उहाँलाई हाम्रो मेडिक मोबाइल कुराहरू छ, उहाँलाई मोबाइल दिएर मोबाइलबाट पनि उहाँहरूलाई अब कतिपय डाटाहरू गर्भवतीको तथ्याङ्कहरू भए, गर्भवती जाँच गरे गरेन, अब नयाँ जाँच भयो भने कतिवटा भए, त्यो पनि उहाँहरूलाई पनि लिङ्केज गर्ने कुरो अहिलेको नयाँ हामीले उहाँहरूलाई भनौँ न अब अहिलेको आधुनिक प्रविधिसँग पनि हामीले स्वयंसेवकलाई जोड्ने प्रयास गरेका छौँ। सँगसँगै कतिपय स्वयंसेवक साइकल पनि डिमान्ड थियो, उहाँलाई साइकल पनि वितरण गर्नुपर्छ भनेर साइकल पनि वितरण गरेका छौँ। लगायतका अन्य थुप्रै कामहरू हामीले जो मलाई याद भएसम्मको यति छ, समयको पनि पाबन्दी भएर मैले यस्ता कार्यक्रम हामीले गरिरहेका छौँ।
डाक्टर धेरै कुरा त यहाँ राख्नुभयो। अब अस्पतालमा डाक्टरको सेवा पनि छ के अरे होइन, विशेष सेवा छ।
हो, विशेषज्ञ सेवाहरू पनि छ।
अब यो यहाँले जुन कुरा राख्नुभयो, अब आधा घन्टाभित्र स्वास्थ्यको पहुँच हुनु पर्यो भनेर केन्द्रहरू धेरै खोलिए भन्नुभएको छ। अब यो सेवा केन्द्रहरू त खोलिए, तर त्यहाँ चाहिँ त्यसको सेवा गुणस्तरीय र प्रभावकारी छ कि छैन, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यसमा त के छ भने अब हामीले त हाम्रो सकेसम्म हाम्रो नेपाल सरकारको चाहना छ अब हरेक जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ त्यो भन्ने छ। अब गुणस्तरीय स्वास्थ्य सेवा दिनलाई 3-4 वटा कुरा हुनुपर्छ। अब त्यो भौतिक पूर्वाधार त्यहाँ छ कि छैन, त्यहाँ हाम्रो भौतिक पूर्वाधार यो छ, जनशक्ति कुरा छ, जनशक्ति पनि छ तर पर्याप्त छैनन्।
हाम्रोमा छ भनौँ, जनशक्ति
अब हुन त के गर्ने, अहिले त हाम्रो यो अन्तिम दरबन्दी अनुसार नै हामी चलिरहेको छौँ। नेपाल सरकारको यो अब यहाँले स्वास्थ्य नीति हेर्ने हो भने नेपालको पहिलो स्वास्थ्य नीति 2048 सालमा आएको, त्यतिखेरको हाम्रो कन्सेप्ट के थियो नेपाल सरकारको, एउटा सानो गाविस हुन्छ त्यहाँ 3000देखि 5000 जनसङ्ख्या होला भन्ने एउटा कन्सेप्ट थियो। त त्यो कन्सेप्ट अनुसारको त्यही दरबन्दी छ अहिले। त्यसले गर्दा अब हामीका जनशक्ति अपुग छ। किन अपुग छ भनेर अब हामी कहाँ अहिले हामीको जुन हाम्रो शहरी स्वास्थ्य केन्द्रमा हामीले 3जना दरबन्दी मात्रै राखेका छौँ, एउटा अयो, एउटा अनमी, एउटा कार्यालय चौकी। तर अब खोप पनि लगाउनै पऱ्यो, गाउँघर क्लिनिकमा जानै पऱ्यो, अन्य थुप्रै सेवाहरू पनि छन् हाम्रो। त्यो पोषणको सेवाहरू छ, त्यो ओटिसी सेन्टर स्थापना गरेका छौँ हामीले, त्यहाँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था दिने भनेको छ। त्यसले गर्दा कम्तीमा पनि हामीले जनशक्ति अब कम्तीमा पनि 5जना राख्नुपर्छ एउटा संस्था भन्ने हाम्रो त्यो छ। उनी स्वास्थ्य चौकीमा त ठिकै ठिकै छन्, त्यो त हाम्रो धनसिंहपुर नारायणपुरमा। त अन्य ठाउँमा अब 3जनाले पुग्दैन। किन पुग्दैन भने अब त्यहाँ अब कम्तीमा पनि अब दैनिक त्यहाँ बिरामी पनि जाँच्नुपर्ने हुन्छ, पर्यटनको साधन पनि लिने त्यत्तिकै आउँछ। त्यसले गर्दा हामीले 2जना फिल्डमा पठाउने, अयो अनमीलाई फिल्डमा पठाउने, उहाँहरूले फिल्डको काम गर्नुहुन्छ र उहाँहरूले अब स्वास्थ्य आमा समूहलाई पनि भेटघाट गर्ने, त्यस समूहको मिटिङमा जाने, विद्यालय स्वास्थ्य शिक्षा चलाउने, त्यो लगायत कार्यक्रम उहाँ 2जना फिल्ड गर्ने, अनि एकजना अब हेल्थ असिस्टेन्ट र एकजना भनौँ अब स्टाफ नर्स भए स्टाफ नर्स नभए सिनियर अनमी, उहाँ 2जनाले संस्था चलाउने। त्यसो 5जना भएको त्यो राम्रो हुन्थ्यो। सँगसँगै अब अन्य पनि आर्थिक कुराहरू पनि छ, आर्थिक कुराहरू पनि स्वास्थ्य संस्था राम्रो हुनलाई आर्थिक स्रोत पनि त्यत्तिकै हुनुपर्छ। सँगसँगै अब त्यो व्यवस्थापनमा त अब राम्रो।
जस्तै यहाँले अलिक कुरा अलिकति सङ्केत पनि गर्नुभयो, अब हामीले पनि कुरा तपाईँका पनि कुरा आइराखेको होला। अब स्वास्थ्य संस्था अब टीकापुरमा सबै वडाहरूमा पुग्यो होइन, अब जनशक्ति पनि अब एउटा अन्नमी एउटा कम्तीमा अहेब नभएको कुनै ठाउँ पनि छैन। त्यो जनशक्ति पनि पहिलाको हेर्दा त राम्रै हो भन्ने पनि छ होइन, त्यसमा त्यति धेरै असन्तुष्टि छैन। खास गरी असन्तुष्टि भनेको चाहिँ उनीहरूले सेवा दिने कुरामा र औषधिहरू पाइएन भन्नेमा चाहिँ धेरै गुनासो छ। यो चाहिँ ग्याप के हो, यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब अहिले छ भने मलाई लाग्छ टीकापुरमा अब हाम्रो गत वर्षको समीक्षा भइसकेको छ, औषधिको खासै समस्या अहिलेसम्म आएको छैन हामी कहाँ त्यस्तो। सबै औषधि हामीले दिनु नसकौँला, नेपाल सरकारले 98 प्रकारको औषधि दियो भन्छ होइन, तर हाम्रो पनि त्यो स्वास्थ्यको लेभल हुन्छ। शहरी स्वास्थ्य केन्द्रमा हाम्रो अब कति प्रकारको दिने र अब स्वास्थ्य चौकीमा कति प्रकारको दिने र पिएचसी लेभलमा अब अस्पताल लेभलको आफ्नो हुन्छ। त्यसैले हामीले अब शहरी स्वास्थ्य केन्द्रमा दिने खालको जुन औषधि छन् त्यो औषधि हामीले पर्याप्त मात्रामा पुर्याइरहेको छौँ हाम्रो बजेटले भ्याएसम्म। अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। तैपनि अहिले एउटा के समस्या छ भने अहिले अब नयाँ नयाँ रोगहरू देखिरहेछन्, अब रोगको प्याटर्न चेन्ज भएको छ अहिले नेपालको त विश्वमा ग्लोबली हेर्ने हो भने नयाँ नयाँ थुप्रै रोग आइरहेछ। अब अहिले के छ भने मानसिक रोगीहरू थुप्रै छन् हामी कहाँ, मानसिक स्वास्थ्यको समस्या छ। त्यो खालको औषधि अहिलेसम्म हामीले स्वास्थ्य केन्द्रमा दिएका छैनौँ, तर भविष्यमा दिनुपर्छ भन्ने अब त्यो लागिसकेको छ। त्यस्तै अब अहिले भनौँ मुटुको बिरामीहरू, प्रेसरका बिरामीहरू, सुगरका बिरामीहरू, त्यो पनि अहिले हामीले स्वास्थ्य केन्द्रमा दिएका छैनौँ। शिविर चलाउँछौँ, शिविरमा कहिलेकाहीँ हामी वितरण गर्छौँ, त्यो पनि त्यहाँ दिनुपर्छ भन्ने जनताको डिमान्ड छ।
डिमान्ड।
जनताको चाहना त के छ भने हामीले हाम्रो वडामा एक्सरे पनि हुनुपर्छ, त्यहाँ भिडियो एक्सरे पनि हुनुपर्छ, त्यहाँ अपरेसन हुनुपर्छ भन्ने त्यो छ।
ओके, त्यहाँ पनि होला। यो औषधिको कुरा आइराख्दाखेरि अब स्वास्थ्य केन्द्रमा होस् कि अथवा अस्पतालमा होस्, खास सरकारी निकायहरूमा चाहिँ यो समयमा औषधिहरू चाहिँ खरिद नहुने, एक त औषधि किन्नको लागि पैसै कम हुने, त्यसपछि समयमा खरिद नहुने, खरिद भएका औषधिहरू पनि कतिपय नियर एबाउट एक्सपायरी हुने हुनाले त्यो चाहिँ त्यसरी कतिपय चाहिँ त्यो ड्यामेज के भन्छ त्यसलाई चाहिँ हटाउनु पर्ने होइन, यस्ता खालका समस्याहरू सुनिन्छन्।
एक्सपायर हुने हो।
अहिले त अब तपाईँहरू चुस्त किसिमले एउटा पालिकाको लागि मात्रै काम गर्नुहुन्छ, अहिले के छ, यस्तो समस्या छ अथवा छैन?
अब यो समस्या अब यसो छ, अब यसमा के छ भने अब यहाँले उठाएको कुरो देशभरिको समस्या हो। यसमा जुन हाम्रो सार्वजनिक खरिद ऐन जुन छ त्यसमा अलिक समस्या छ। मैले समस्या चाहिँ भन्नु मिलेन। त्यहाँ के छ भने त्यो यति टाइट छ कि जुन हाम्रो त्यो पटक पटक संशोधन भइरहेछ। सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली हेर्ने हो भने गत वर्ष पनि संशोधन भएको छ। त्यो तपाईँको 16 पटक संशोधन भइसकेको छ अहिलेसम्म। के छ भने त्यसमा पनि के छ भने अब हामीले चाहेर पनि राम्रो औषधि किन्नलाई त अब डाइरेक्ट किन्नु पऱ्यो। डाइरेक्ट किन्नलाई फेरि ऐनले दिँदैन। ऐन नियमावलीले हाम्रो के छ भने तपाईँको 10 लाखसम्मको डाइरेक्ट किन्न पाइन्छ। 10 लाखभन्दा पहिले 5 लाखै थियो, अब 5 लाखमा कति औषधि आउँछ? त्यो 10 लाखभन्दा माथि चाहिँ टेन्डर गर्नुपर्छ। टेन्डर पनि हाम्रो सिलबन्दी गर्ने हो कि अथवा इबिड गर्ने हो कि, इबिड गऱ्यो भने सबैले थाहा पाउँछन्, ग्लोबली थाहा हुन्छ भनेर हामीले प्रयास इबिड गर्न खोज्छौँ। इबिड गर्ने मान्छेहरूले त्यहाँ बिड गर्छन्। बिड गर्दाखेरि उहाँहरूले अब ठेकेदारले के चाहन्छ भने मिनिमम दिनु, उसले मिनिमम रेटमा उसले मेरै परोस्, मेरै टेन्डर परोस् भन्ने चाहन्छ, उसले कम रेट हाल्छ। अब कम रेट हाल्दाखेरि के हुन्छ भने कतिपय ठेकेदार, हामी कहाँ त त्यो समस्या कतिपय अस्पतालमा सोध्नमा आउँछ, ठेकेदारहरू त्यसपछि औषधि नै दिन्नन्, फोनै नउठाउने, चाहे बेला औषधि नदिने। त टीकापुरमा त्यस्तो समस्या भएको छैन। गर्दा हामीले इभेन्ट गरेका छौँ। त हाम्रा जति व्यापारीले दिएका छन् औषधि, हामीले त औषधि नदिएर भुक्तानी पनि दिएका छैनौँ। एकपल्ट एउटा समस्या भएको थियो पहिल्यै 75 सालमा, हामीले उहाँहरूलाई फेरि फाइन पनि लगायौँ। उसले जीवनजल हामीले उसले 30,000 जीवनजल दिन्छु भनेको थियो, दिएन। पछि हामीले के गर्यो, त्यहाँ त्यति कार्यालय प्रमुख ध्रुव आचार्य सर हुनुहुन्थ्यो, हामीले उसलाई चिठी लेखेर अर्को पार्टीबाट हामीले आफै मगायो, त्यसको भुक्तानी उसलाई दिन लगायौँ। त्यस्तो छ। तर यसमा समस्या के छ भने अलिकति हाम्रो त्यो सार्वजनिक खरिद नियमावली अलिकति फ्लेक्सिबल हुनुपर्छ भन्ने खालको छ।
त्यो त त्यता कुरा हो। यहाँ हामीले भनेको जस्तो औषधि सबै किन्नको लागि पैसा कम हुने, अनि किनेको औषधिहरू चाहिँ एकदम नजिकको चाहिँ एक्सपायर डेट भएर राखेर त्यो समस्या हुने होइन, त्यो खालको समस्या कति?
त्यो छैन, एक्सपायर त हामी कहाँ भएको छैन त्यस्तो औषधिहरू। कार्यक्रम जुन कार्यक्रम अब कतिपय औषधि के हुन्छ, इमर्जेन्सी ड्रग किन्नै पर्ने हुन्छ। त्यो औषधि नभयो भने मान्छे ज्यान जान सक्ने हुन्छ र औषधि फेरि त्यो नियर एक्सपायर पनि हुन्छ। त्यस्ता औषधि इमर्जेन्सी ड्रग, अब भनौँ न कुनै बिरामी छ, मुटुको बिरामी छ अथवा अर्को खालको छ, उसलाई तुरन्त के इमर्जेन्सी के भइहाल्यो उसले तुरन्त त्यो सुई लगाउनु पर्ने हुन्छ। यो सुत्केरी महिलालाई पनि यस्ता सुईहरू त्यहाँ राख्नै पर्छ इमर्जेन्सी ड्रगहरू। नभए नम्बरिङमा हाम्रो के हाम्रो न्यूनतम सेवा मापदण्ड भन्ने छ, त्यसमा यो इमर्जेन्सी औषधि राख्नुपर्छ भन्ने नियम छ। जो म्याग्नेसियम सल्फेट भन्ने छ, क्याल्सियम भन्ने छ, अरू अरू खपत कम हुने।
भनेको तिनीहरू खपत चाहिँ कम हुने,
अब त्यो किन ज्यान जोखिमको औषधिहरू, त्यसलाई हामी लाइफ सेभिङ ड्रग भन्छौँ। त्यो न मान्छेले 1 मिनट 1 सेकेन्डमा पाएन भने मान्छे सुई लगाएन भने मान्छे ज्यान जान्छ। त्यो एक्सपायरी फेरि 6 महिना 9 महिना मात्रै हुन्छ, लाइफ सेभिङ टाइम कम हुन्छ।
भनेको त्यो चाहिँ टाइमै कम हुन्छ त्यसमा। ओके।
त्यस्तो औषधि हुन्छ, फेरि धेरै फेरि महँगा पनि हुँदैनन्, त्यो औषधि राख्नै पर्ने हुन्छ। जस्तो अब कुनै कुनै मान्छेलाई प्रेसरको, कुनै महिला छन् सुत्केरी हुन लाग्छ, प्रेसर बढ्यो, तुरन्त उसको जिब्रो मुनि औषधि राखिदिनुपर्छ, निपिटिन भन्ने एकैछिन काम गर्छ। त्यो औषधि नराखेको भए सबै महिलालाई त्यही हुन्छ भन्ने छैन। त्यसले हामी न्यूनतम मात्रामा त्यो औषधि राख्छौँ। त्यो एक्सपायर, अब त्यो औषधि एक्सपायर भएको छन्, अन्य औषधि एक्सपायर भएको छैनन्। तर त्यसमा अब क्वालिटीको कुरामा मैले भनिहालेँ, अलिकति यसमा के छ भने अलिकति यो जुन ठेका प्रथा छ यसले गर्दा समस्या चाहिँ भएको छ। त्यसले गर्दा हामीले चाहेको क्वालिटी औषधिहरू दिन सक्यो, किनकि सस्तोमा हाल्छन् उनीहरू। अब तपाईँलाई थाहा होला यो वीर अस्पतालको एउटा घटना एकचोटि मिडियामा आएको थियो। वीर अस्पतालको ठेकामा त्यो तपाईँको अन्डा चनाको थियो, अन्डा चनाको थियो। एकजना व्यापारीले म तपाईँको 10 पैसामा अन्डा दिन्छु भन्यो, चना म 1 रुपियाँमा दिन्छु भन्यो। अब अन्डा 10 पैसामा आउँछ कि आउन्न? त्यहाँ गुणस्तर कम्तीमा हाम्रो के छ यतिभन्दा बढी चाहिँ मिनिमम रेट हाल्न पाउने त्यो खालको भइदिएको भए के हुन्थ्यो, राम्रो औषधि आउँथ्यो। त्यहाँ त अब 10 रुपियाँ पर्ने औषधि उसले 1 रुपियाँमा दिन्छु, 10 पैसामा दिन्छु भन्छ।
त्यो भने के हुन्छ त, गुणस्तरै कम भएर हो कि अथवा अर्को चाहिँ सामान आफूलाई खस्छ भनेर उनीहरूले घटाएको नै आइटम?
खै उनले व्यापार गर्न खोज्छन्, कति उनीहरूले अब व्यापार कतिले भन्छन् होइन हजुर हामीले त नगरपालिकासँग सम्बन्ध बढाउनलाई नै कारोबार सुरु गरेका छौँ होइन।
तर उनीहरूलाई घाटा चाहिँ हुन्न, फेरि फाइदा।
ओके, अब अर्को कुरामा जाउँ। अब अघिल्ला वर्षहरूमा टीकापुर नगरपालिकाले अब स्वास्थ्यमा राम्रो प्रगति गर्यो, सूचकहरू राम्रो भयो भनेर अब के केमा त रिपोर्टिङमा केमा त नेपालमै नाम पनि आयो, सुदूरपश्चिममा चाहिँ राम्रो देखियो भनेको थियो, कैलालीमा त झन् टपै भयो। अहिलेको अवस्था के हो?
अब अहिले पनि अब हामी चाहिँ म भन्छु टीकापुर नगरपालिका प्रदेशमा अब्बल छ, अब्बल किनभने धेरै पालिकाहरूले धेरै जिल्ला प्रदेशले हामीसँगै स्वास्थ्य सम्बन्धी केही सोध्नु पऱ्यो, केही समस्या पऱ्यो अथवा केही जिज्ञासा भयो भने उहाँहरूले हामीलाई नै सोध्नुहुन्छ होइन। उहाँहरूको अहिलेसम्म म त के भन्छु टीकापुर नगरपालिका त्यो सूचाङ्कमा अलिकति तलमाथि भए तापनि अहिले पनि प्रदेशमा हामी अब्बलै छौँ, किनकि हामीलाई अब यहीँ होइन देशभरि नै टीकापुरको राम्रो छ है। कतिपयहरू टीकापुर हेर्न पनि मान्छे आइरहेको छन्। अब कतिपय पालिकाहरूले हामी टीकापुर आउनुपर्छ कि त्यसो क्षयरोगमुक्त पालिकाको लागि पनि टीकापुरमा स्याङ्जाकोले अस्ति हामी स्याङ्जाका साथीहरूले हामी त्यहीँ आउँछौँ, वालिङको साथीहरूले हामी त्यहीँ आउँछौँ हेर्नलाई, त्यो झापाको मेचीनगरले पनि हामी आउँछौँ, राम्रो गर्नुभएको छ भनेर कतिपय हाम्रा राम्रा उदाहरण कार्यक्रम पनि छन्। सूचाङ्कमा कहिलेकाहीँ अब तलमाथि हुनसक्छ सूचाङ्क, किनकि सबै इन्डिकेटर सबै ठाउँ नहुन सक्छ। जस्तो अब हाम्रो म उदाहरण मात्रै दिन्छु, जस्तो छ नि अब हाम्रो स्वास्थ्य हामी त पब्लिक हेल्थलाई बढी फोकस गर्छौँ। जनस्वास्थ्यको फोकस के छ भने अब हामी अब खास सामान्य गाउँघरमा स्वास्थ्य चौकीमा अब निमोनिया भएपछि एमोक्सिलिन भन्ने औषधिले नै निको पार्नुपर्छ भन्ने छ। तर यसमा हाम्रो प्रदेशको पनि रिपोर्टिङ हुन्छ अस्पतालको। अब प्रदेश अस्पतालमा एमोक्सिलिन औषधि हुँदैन, उहाँको त्यहाँको डक्टर विशेषज्ञले एमोक्सिलिन लेख्नुहुन्न, उहाँ त्यो महँगो महँगो औषधि लेख्नुहुन्छ, इन्जेक्सन बाँडिदिनुहुन्छ। त्यो रिपोर्टिङमा हाम्रो घटिया छ। त्यसले गर्दा अब हाम्रो 100% हुनुपर्ने त्यहाँ अब अस्पतालले गर्दा थोरै घटिया छ, 65% त्यहाँ नम्बर
यो भनेको भर्खर अस्ति स्वास्थ्यको जिल्ला तहकोहरूको पनि तपाईँहरूको के भयो होइन?
हो। यसपालिकोमा त हो, यसपालिकोमा पनि म भन्छु यहाँ जाँदैछौँ, यसपालिको अस्तिमा अब जिल्लाले हामीलाई तेस्रो भयो भनेर उहाँले तेस्रोमा तृप्ति भयो पुरस्कृत गर्यो। पछि हामीले त्यहाँ हेऱ्यौँ के छ त हाम्रो इन्डिकेटरमा, इन्डिकेटर हेर्दाखेरि उहाँले राखेको दुई तिनवटा इन्डिकेटर अलिक मिलेको थिएन उहाँले पछि त्रुटि गर्नुभयो। त्यसै हेर्ने हो भने त हाम्रो अब कि प्रथम नभए द्वितीय त्यस्तै हुनुपर्ने। एउटा इन्डिकेटर उहाँले के राख्नु भएको थियो भने 79-80को आर्थिक वर्ष 79-80को लेखा परीक्षण भई कुनै पनि रकम बेरोजी फर्सट नभएको, त्यसलाई 2 नम्बर राख्नु भएको थियो उहाँहरूले। अब पछि हामीले यो चिठी हामीलाई बनाएको थियो, हामीले हाम्रो लेखालाई त्यो चिठीको लेखा लेखेर पठाउनु भयो, लेखा परीक्षण नभएको भनेर लेखेर पठाउनु भयो,
भर्खर 3 महिना भयो हुने बेलै भयो।
भएकै छैन हाम्रो। अब हामीले जे एक्चुअल रिपोर्ट छ त्यो दियौँ हामीले, त्यो हिसाबले हामीलाई अब जिल्लाले दिँदाखेरि 0 नम्बर दियो। अब अरू पालिकाले चाहिँ बेरोजी फर्सट भएको भनेर लेखिदिनु भयो,
अरूको के लेखा पनि भइसक्यो होला त?
भएको छैन, भएको छैन। त्यो अस्ति उठाएँ मैले, त्यो अस्ति नै त्यो मैले त्यहाँको कार्यालय प्रमुखलाई त्यहाँ फोकल पर्सनलाई मैले एकछिन हामीलाई पठाइदिनु नि त, तपाईँको सूचकहरू हामी कहाँ कमजोर छौँ त, हामीले पनि हेर्न पाउनु सूचनाको हक छ भनेपछि उहाँहरूले पठाउनु भयो। त्यसमा हेर्दाखेरि के देखियो भने त्यसमा एउटा त त्यो लेखा परीक्षणको छ, लेखा परीक्षण नभएको लेखा टीकाहरूमा त्यो 2 नम्बर हामीलाई आएन, अरूलाई 2 नम्बर, सबैलाई 2 नम्बर आयो, त्यो घट्यो। एउटा मैले अघि भने इन्डिकेटरहरूमा छन् त्यो छ। एउटा अर्को के छ, अहिले हाम्रो चाहिँ बजेट चाहिँ पहिला पनि घटिरहेछ। टीकापुरको नगरपालिकाको बजेट स्वास्थ्यमा कम्तीमा 10% लगानी गर्नुपर्छ भन्ने छ, तर हाम्रो अहिले 7.5% मात्रै छ गत वर्षको। त्यसले गर्दा त्यसमा पनि नम्बर हाम्रो घट्यो कि 10% अब गरिँदाको 10%भन्दा माथि थियो होइन, उहाँको 14वटा संस्था छ। त्यसो त्यो के भनौँ सूचाङ्कले गर्दा थोरै गर्दा नभए हामी फर्स्ट नभए सेकेन्ड त पक्का आउँथ्यो, तर पनि टीकापुर हाम्रो गौरव के छ, टीकापुर हामी पहिल्यै हो। अब प्रदेशले पनि मूल्याङ्कन गर्दैछ, त्यहाँ पनि सायद के थाहा होला,
चाहे मानो या नमानो भन्ने जस्तो हो कि।
तर नै हाम्रो कामको हिसाबले हाम्रो साथीहरूको।
ओके, ल अब अर्को प्रसङ्गमा जाउँ हामी। टीकापुरमा यसो हामीले हेर्दाखेरि 3वटा संस्था चाहिँ अलिक विशेष खालको देखियो टीकापुरमा स्वास्थ्यहरू मध्येमा पनि। जस्तो एउटा तपाईँहरूले धनसिंहपुर स्वास्थ्य केन्द्रलाई नमुना स्वास्थ्य केन्द्रको रूपमा विकास गर्ने भन्नुभएको रहेछ होइन? यो नमुना भनेको त्यो धनसिंहपुर मात्रै हुने हो कि अथवा त्यो गरिसके अरूलाई गर्ने हो कि? यो नमुना भनेको चाहिँ के हो, के हुँदैछ त्यो?
अब यस्तो छ, यसमा के छ भने अब हुन त टीकापुर नगरपालिकालाई नमुना बनाउन पायो भने चाहिँ राम्रो हुन्थ्यो, तर सुरुवात गरौँ त भनेर हामीले हाम्रो जनप्रतिनिधिहरूले अब विगतका जनप्रतिनिधिहरू उहाँहरूले अब नयाँ ल्याउँ त भनेर नेपालमै नयाँ नयाँ कन्सेप्ट अब टीकापुरबाट नै हामीले सुरुवात गरेका छौँ। नमुना स्वास्थ्य वडा घोषणा गरेर त्यहाँको सबै कुरा त्यहाँ हामीले केही सूचकहरू बनाएको छौँ, इन्डिकेटर। त्यहाँ अब खानेपानीको पहुँच 100% हुनुपर्ने, टोइलेटहरू 100% हुनुपर्ने, चर्पीको कुराहरू छ,
त्यो भनेको ओडाको कुरा कि कार्यालयको कुरा?
वडाकै वडाभरिकै छ।
ओडाभरिकै। ओके,
अनि विद्यालयमा खेलकुदको मैदान हुनुपर्ने, त्यो लागु पदार्थको कुरा, त्यसमा हामीले 10-12वटा इन्डिकेटर राखेका छौँ। सुतकी छाउपडी कुरा पनि छ।
भनेको यो नमुना स्वास्थ्य केन्द्र हो कि नमुना स्वास्थ्य ओडा हो?
खास चाहिँ नमुना स्वास्थ्य वडा हो, नमुना नाम चाहिँ नमुना स्वास्थ्य केन्द्र पनि होइन, नमुना स्वास्थ्य वडा भन्ने कार्यक्रम छ।
ओडा ओडा
त्यसमा 10-12 धुवा र चुलोहरूको कुराहरू, त्यो थुप्रै कुराहरू नेपाल सरकारले तोकेको छ।
भनेपछि त्यसको लागि छुट्टै कार्यक्रम चलिराखेको छ अहिले।
कार्यक्रम अब सामान्य खालको चलिरहेको छ। विशेष गरेर अब अहिले के छ भने अब त्यसमा पनि अहिले हाम्रो फेरि यो त्यहाँ अनि त्यहाँ नयाँ नयाँ रोग जुन छन् नसर्ने रोगहरू, त्यो रोगहरूलाई पनि त्यहाँ हामीले कसरी हुन्छ त्यसलाई कन्ट्रोल गर्ने, उहाँहरूको व्यवहार परिवर्तन गर्ने, त्यहाँ अब सकिन्छ भने त्यहाँ योग क्लासहरू चलाउने लगायतको त्यो पनि हामीले त्यहाँ भनेको छ, उहाँलाई अब व्यायाम गराउने त्यो कुराहरू जोडेर।
मैले यसमा बुझ्न खोजेको यो नमुना स्वास्थ्य वडा भन्नुभयो होइन, म त केन्द्र बुझेको थिएँ।
हजुर नमन स्वास्थ्यबाट
यो बन्नको लागि थप कार्यक्रम, बजेट र नीतिगत व्यवस्था के छ?
यसमा हामीले के गरेको छौँ, नगरपालिकाले कार्यपालिकाले नै एउटा हामीले गर्ने भन्ने पास गरेको छौँ। त्यसमा हामीले एउटा कार्यविधि बनाएको छौँ, सामान्य खालको सूचकहरू बनाएको छौँ।
कार्यविधि
त्यसको लागि वडाले पनि केही बजेट राखेको छ, नगर चाहियो किनकि एक्टिभिटी गर्न चाहियो समूहमा, कि त्यहाँको समूहमा अब अहिले त हाम्रो टोल विकास संस्था पनि छ, उहाँलाई पनि परिचालन गर्न सकेन।
त्यो गर्नलाई त पैसा त चाहियो,
अब हामीले त्यहाँ अर्को छुट्टै समूहहरू बनाएको थियौँ,
त्यसको लागि बजेट छुट्टै परिचालन भइराखेको छ।
छुट्टै थोरै बजेट भयो वडाले राखेको छ, त्यसमा राखेको छ। यसपालि पनि वडाले छुट्याएको छ, किन वडालाई जिम्मा दिएको छ हामीले।
भनेको नमुना कहिलेसम्म भइसक्छ त? अब तपाईँ त स्वास्थ्य प्रमुख हुनुको नातामा 5 वर्षमा त्यो स्वास्थ्य त्यो वडा मात्रै नमुना हुने हो कि अरू पनि सँगसँगै भइराखेका हुन्छन्?
नमुना अब हामीले यो 5 वर्ष भनेको छौँ हामीले, 2 वर्ष जति भयो त्यो वडा गर्ने पनि त्यो वडा चाहिँ अरू फेरि हामीले यो वार्ड नम्बर 3 लाई हाम्रो पोषण मैत्री स्थानीय शासन भन्ने त्यहाँ पनि लागू गरेका छौँ। अब भर्खरै हिजो मात्र अब त्यो नयाँ कार्यक्रम पनि अब युनिसेफले एउटा नयाँ कार्यक्रम पनि टीकापुर र कैलाली गाउँपालिका दुईवटामा सुदूरपश्चिममा दुईवटा पालिका छानेर एउटा अब यो किशोरी शुद्धिकरण कार्यक्रम भनेर हिजो मात्र लागू गरेको छ। हिजो त्यसमा के हो, त्यसमा थुप्रै, त्यसमा सुशासनको कुरा पनि छ, त्यसमा पोषणको कुरा पनि छ, त्यसमा तपाईँको अनि अरू स्वास्थ्य सम्बन्धी पनि, अर्को त विशेष गरेर महिला संरक्षणको कुराहरू छ, बालबालिका संरक्षणको कुरा, चारवटामा उहाँले गत वर्ष यो सिडिसी भन्ने डोटीको एउटा संस्था चाहिँ उहाँले पाउनु भएको छ प्रोजेक्ट, त्यो पनि हाम्रो लन्च हुँदैछ
के हुन्छ त्यसमा? भनेको त्यसले नगरभरि नै गर्छ कि कुनै वडा गर्छ?
नगरभरि। उहाँले टीकापुर नगरपालिकाभरि उहाँले गर्नुहुन्छ। त्यसमा बालमैत्री शासनको कुरा छ, बाल संरक्षणको कुरा छ, महिलालाई विद्यालय नजाने विद्यालय जोड्ने कुरा छ, लगायत पोषणको कुरा छ, सुशासनमा जोड्नुपर्छ भनेर उहाँहरूले एउटा एक वर्षको कार्यक्रम भर्खर हिजो मात्रै एक वर्षको आएको छ। त्यसमा त्यो पनि हामीले पोषणसँग जोड्छौँ। वार्ड नम्बर 3 लाई हामी यो वर्षभित्रै पोषण मैत्री स्थानीय शासन भन्ने हाम्रो जुन नेपाल सरकारले सन् 2088सम्म हुन त देशभरि गर्ने भनेको छ, देशभरि सम्भव होला नहोला, तर हामीले यो टीकापुरमा एउटा वडादेखि सुरुवात गर्ने भनेर हामी लागिरहेको छौँ। त्यो चाहिँ अर्को हाम्रो 6 नम्बर वडालाई पनि हामीले पोषण मैत्री वडा बनाउने भन्ने पनि छ, त्यहाँ बाल मैत्री वडा पनि लागू भएको छ 6 नम्बरलाई।
6 नम्बर।
त्यसै विभिन्न
अब यहीसँग जोडेको 8 नम्बरमै सायद श्रीलङ्काको सहरी स्वास्थ्य केन्द्र पनि 8 नम्बर नै पर्छ के अरे होइन?
हो 8 नम्बर
अब त्यहाँ बेला बेला गुनासो आउँछ, स्वास्थ्यकर्मी हुँदैन, उपचार सेवा पाइँदैन, स्वास्थ्य केन्द्र त बनाउनु भयो होइन, एउटा संस्था पनि थपियो, त्यो अवस्था चाहिँ के हो? त्यो त्यत्तिकै हुने हो अथवा चाहिँ त्यो अलि राम्रोसँग चल्छ सेवा?
होइन, त्यो अहिले त्यस्तो छैन। गुनासो यहाँले भने जस्तो गुनासो थिएन। त्यहाँ हाम्रो 2 जना कर्मचारी हुनुहुन्छ अहिले पनि। त्यहाँ हामीले 2 जना कर्मचारीहरू, एकजना सिनियर आयो, एकजना अनामी पठाएको छौँ, रेगुलर उहाँ जानुहुन्छ। त्यहाँ के छ, त्यो जनसङ्ख्या थोरै छ, तैपनि अब त्यो राज्यको उपस्थिति त्यहाँ हुनुपर्छ। सरकारी त्यो बोर्डर भयो, सिमाना छ, त्यो उतापट्टि भारतीयहरूको जनसङ्ख्या धेरै भएकोले अब त्यहाँ बिओपी पनि छ, एउटा विद्यालय पनि छ। त्यहाँ हाम्रो तत्कालीन मेयर साहबले होइन त्यहाँ त राज्यको उपस्थिति देखाउनलाई पनि हामीले एउटा कार्यालय खोल्नुपर्छ भनेर हामीले त्यो सुरुवात गरेन। खास नभए एउटा वडामा दुईवटा आवश्यकता थिएन, त्यो त्यहाँ जनता टाढा पनि भयो, आधा घन्टाभन्दा बढी पनि लाग्ने भयो बेसी उहाँहरूलाई यता आउनलाई, त्यो हिसाबले भौगोलिक विकटता बन्छ भनेर खोलेको। तर तपाईँले भने जस्तो अहिले त्यहाँ छैन,
सेवाग्राहीहरू आउँछन्, सामान्य औषधि प्राथमिक उपचारका औषधिहरू छन्।
अहिले आउँछन्, पाइरहेछन्, त्यहाँ औषधि त्यहाँ छ, त्यहाँ भवन पनि छ, कर्मचारी पनि छन्, त्यो समस्या छैन। अब किन त्यहाँ हामी पनि त्यहाँ पटक पटक अनुगमन भइरहेछ। यो सुरुमा जतिखेर हामीले खोलेका थियौँ त्यतिखेर हामीसँग मान्छे थिएन। अब यसैमा अर्को समस्या जोड के छ भने त्यहाँको दरबन्दी स्वीकृति भएको छैन, फेरि समस्या त्यहाँ छ। हाम्रो ज्योतिनगर सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र श्रीलङ्का आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी नगरसभाले अहिले त पास गरेको छैन। उसको लागि पटक पटक हामीले 2-3 वर्षदेखि लगातार भनिरहेको छौँ दरबन्दी क्रिएट गरिदिनु पऱ्यो, क्रिएट गर्नु पऱ्यो भने त त्यसमा अब कतिको अब होइन अब चाहिँ यो अब सर्वे गर्ने, सर्वेक्षण भएको छैन। गत वर्ष सर्वेक्षण हुने कुरो भएको थियो, दरबन्दी नयाँ संरचना चयन गर्ने, त्यो भए त्यो पनि लागू हुन्छ, त्यसपछि हाम्रो रेगुलर हुन्छ। अहिले चाहिँ त्यहाँ जनशक्ति नभए तर अहिले 2 जना कर्मचारीहरू लगातार त्यहाँ हुनुहुन्छ नियमित।
अब यस्तै अर्को कुरा जुन यहाँको हाम्रो 1 नम्बर वार्डमा ज्योतिनगर जुन सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर राख्नु भएको छ, अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो उपमहानगरपालिकाको अवधारणा हो भन्नुभयो होइन, त्यो चाहिँ खास हुनुपर्ने कस्तो, अहिले कस्तो भइरहेको छ?
हो, अब त्यहाँ पनि दरबन्दी स्वीकृति भएको छैन। नगरपालिकाले हामीले पटक पटक भनिसकेका छौँ, कार्यपालिकामा नगरसभामा पनि त्यो एजेन्डा पठाएको थियौँ। खास त्यो के हो भने त्यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हो, त्यहाँ अब त्यो मेडिकल अफिसरको दरबन्दी हुन्छ, त्यहाँ दरबन्दी त्यहाँको कार्यालय प्रमुख मेडिकल अफिसर हुन्छ, त्यहाँ एकजना जनस्वास्थ्य अधिकृत हुन्छ।
मेडिकल अफिसर हुन्छ, अधिकृत पनि हुन्छ।
त्यहाँ के हो भने त्यहाँ औषधि मात्रै होइन, अब हामीले स्वास्थ्य चौकीबाट त औषधि दिन्छौँ, त्यहाँ हाम्रो के हो भने प्रिभेन्टिभ र प्रोमोटिभ कुराहरू त्यहाँ धेरै गर्ने कुरो छ कि त्यहाँ प्रबन्धन गर्ने, त्यहाँ अब त्यहाँ तपाईँको त्यहाँ योग सिकाउने, त्यहाँ अब तपाईँको त्यहाँ एक्सरे पनि त्यहाँ हुनुपर्छ, त्यहाँ तपाईँको भिडियो एक्सरे हुनुपर्छ, त्यहाँ ल्याब पनि, ल्याब त हामीले खोलेका छौँ, त्यहाँ आधुनिक किसिमको ल्याब हुनुपर्छ, त्यहाँ इसिजी हुनुपर्छ।
यो भनेको दुइटै काम हुनु पऱ्यो, त्यहाँ उपचारको काम पनि हुनु पऱ्यो, अरू चाहिँ प्रवर्धनको कामहरू पनि।
उपचार हो उपचारात्मक त्यहाँ कम हुन्छ, 30% हुन्छ, 70% हाम्रो प्रिभेन्टिभ र प्रोमोटिभ कामहरू हुन्छ।
ए त्यो मेडिकल अफिसर अनि स्वास्थ्य अधिकृतले त्यति मात्रै काम गर्छन् कि तिनको अरू पनि केही काम हुन्छ?
त्यहाँ अनि त्यो अरू कर्मचारी हुन्छ, उहाँहरूको यसो छ, उहाँहरूको स्कुल हेल्थ प्रोग्राम चलाउने, उहाँले इन्भाइरोमेन्ट सेनिटेसनको कुरा हेर्ने, बजार अनुगमन गर्ने सबै त्यहाँभित्र पर्छ।
ए
किनकि जनस्वास्थ्य अधिकृतले ऊ बजार अनुगमनको अफिसर पनि त्यही हुन्छ। त्यो सरसफाइको अब यहाँलाई थाहा छ बजारको मासु कस्तो छ, बजारको व्यापार कस्तो छ, त्यो त्यहाँ हेल्थ स्टेसन त्यो दरबन्दी त्यहाँ 12-13 जनाको दरबन्दी छ, त्यो गरे पनि हाम्रो टीकापुर नगरपालिका पनि हामी हेर्न सक्थ्यौँ होइन। त्यसले गर्दा अब त्यो हामी दरबन्दी क्रिएट गरेर स्वीकृति भएको छैन। त्यसले गर्दा अहिले त हामीले काम चलायो, एउटा स्वास्थ्य चौकीको जति पनि दरबन्दी त्यहाँ मान्छे छैनन्, 3, 4, 5 जना हुनुहुन्छ। अब हामीले जो अन्य सेवा सामान्य त्यहाँ धेरै जनताको दिमागमा के छ भने औषधि भनेको ठुलो कुरा भन्ने छ कि अहिले पनि औषधि पाएन भने गुनासो आउँछ, तर मलाई मेरो बच्चाले खोप लगाएन, मेरो बच्चाले मेरो गर्भवतीको जाँच भएन, मेरो ल्याबको सेवा पाएन भन्ने त्यस्तो खालको गुनासो आउँदैन हामी कहाँ। त्यसले गर्दा त्यो खुल्यो भने, त्यो कन्सेप्ट भयो भने हामीले धनगढीमा पनि हेर्छौँ, बेलीमा छ, बेलीमा त डक्टर साहब अहिले हुनुहुन्न, पहिला हुनुहुन्थ्यो। जे होस् त्यहाँबाट त्यहाँ एक्सरे राख्ने, त्यहाँ भिडियो एक्सरे राख्ने, त्यहाँ तपाईँको अब त्यो सामानहरू, योग गर्ने सामानहरू, फिजियो गर्ने सामानहरू सब त्यहाँ मान्छेलाई प्रदान कार्यक्रमहरू त्यहाँ चलाउनुपर्छ भन्ने खालको छ।
ओके। ए, ठुलो योजना रहेछ त्यो, सुरु भएको छैन।
ठुलो योजना हो, तर हामीले गर्नु सकेका छैन।
अर्को कुरा हुन त यहाँले अघि स्वास्थ्य बजेटको कुरा गर्दाखेरि 10% जति हुनुपर्छ भन्नुभयो होइन। अब हाम्रो टोटल आम्दानी र अरू सेवाका क्षेत्र पनि होलान्। प्रश्न मैले राखेको थिएँ यो चाहिँ नगरमा जुन स्वास्थ्य शिक्षापछिको ठुलो खर्च चाहिँ स्वास्थ्यमा देखिन्छ होइन, अब यो खर्च चाहिँ पर्याप्त हो अथवा ठिकै हो अथवा कम हो के हो भनेर मैले भन्नु खोजेँ, अलिकति यसमा प्रश्न पार्नुहोस्।
यसमा अब कम छ हाम्रो त के भन्छ नेपाल सरकारले अब भनौँ के छ कम्तीमा पनि स्वास्थ्यमा 10% बजेट हुनुपर्छ भन्ने छ, जम्मा टोटल बजेटको 10% छ। तर अहिले पनि हाम्रो हेर्ने भने 7% भन्दा बढी छैन। अब बजेटको भोल्युम घट्दै घट्दै हुन्छ, नगरपालिकाको बजेट घट्दै घट्दै आइरहेछ भोल्युम। अब बिचमा कोभिड पछि अहिले आर्थिक मन्दी विभिन्न कारणले गर्दा यसपालि पनि हाम्रो बजेट विगतभन्दा घट्दै आइरहेछ। सङ्घीय सरकारको बजेट पनि घटाएको छ, सामान्यकरणको पालिकाले दिने बजेट पनि घटाएको छ। त्यो हिसाबले पनि अब यो पनि एउटा सूचक थियो अस्तिको मैले भने, त्यसले गर्दा त्यसले पनि हामीलाई अलिकता समस्या पारेको छ। तर कम्तीमा पनि 10% नभए पुग्दै पुग्दैन हाम्रो, किनकि कार्यक्रमको हेर्ने हो भने अब हाम्रो त अब
यो भनेको टोटल बजेटको हिसाब गर्नुहुन्छ कि खालि विकास खर्चको टोटलको?
टोटल बजेटको गत वर्ष 7.7 पोइन्ट समथिङ थियो बजेट हाम्रो, 7.4 कति थियो हाम्रो। अब अहिले चाहिँ अहिले पनि त्यस्तै त्यस्तै होला होइन। अब त्यसमा फेरि अब त्यो बिरामीको अहिले त अब थाहा छ यहाँलाई, मृगौलाको बिरामी, मुटु सबै त्यहीँभित्रै पर्छ। त्यो हिसाबले 7% कति हो त खास बजेट चाहिँ पहिलाभन्दा घटिरहेछ, त्यसलाई बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। अब तपाईँ टीकापुरको स्वास्थ्य क्षेत्रमा गर्नै पर्ने नभएको अथवा यो गर्नुपर्ने छ भन्ने भावी स्वास्थ्यका योजनाहरू के छन्?
अब हामीले त मुख्य गरी अब ज्येष्ठ नागरिकहरूलाई पनि अलिक टार्गेटमा राखेका छौँ हामीले। ज्येष्ठ नागरिकको अब हामीले देखिरहेको छौँ अहिले विश्वमा अब विदेशतिर जाने अहिलेका युवाहरू सब विदेशतिर जाने जुन यो परम्परा जुन चलन छ, त्यसले गर्दा भावी दिनमा चाहिँ हाम्रो, किन हामी पनि भोलि ज्येष्ठ नागरिक बन्ने हौँ, भोलि ज्येष्ठ नागरिकको समस्या चाहिँ ठुलो विकराल रूपमा आउँछ भन्ने, त्यसले गर्दा ज्येष्ठ नागरिकहरूलाई पनि हामीले के नयाँ नयाँ कार्यक्रमहरू गर्ने, त्यो हस्पिटलमा छ भने 3टा 4वटा बेडको वार्डहरू बनाउने, जेनेटिक वार्डहरू बनाउने लगायत समुदाय स्तरमा पनि ज्येष्ठ नागरिक मैत्री त्यो भवनहरू बनाउने, त्यहाँ सामान राखिदिने, उहाँहरूलाई त्यहाँ बस्ने भनौँ अब किताबहरू, त्यो भनौँ अब भनौँ अब धार्मिक किताबहरू, त्यो उहाँहरूलाई अब एक्सर्साइज गर्ने खालको त्यो सामान त्यस्तो खालको बनाउनुपर्छ भन्ने एउटा त्यो हामीले सोचेको त्यो गर्न सकेका छैन हामीले। त्यो बजेट नभएर उहाँहरूलाई हेल्थ चेकअप गर्ने कम्तीमा हप्तामा एक दिन त्यो ठाउँमा गएर स्वास्थ्यकर्मी त्यहीँ पुगेर पनि घर दैलोै भनौँ त्यसलाई, घर दैलोमा गएर उहाँको प्रेसर लिइदिने, उहाँको भनौँ न अब स्याहार गरिदिने, त्यो गर्नु पाएको भए त्यो पनि एकदम राम्रो हुन्थ्यो भन्ने त्यो एउटा हामीले सोचेका छौँ। त्यस्ता अन्य पनि थुप्रै कार्यक्रम छन् अब हामीले सोचेको, तर अब के भने असीमित साधन स्रोतले गर्दा गर्न सकेका छैनौँ। अब आगामी दिनमा अर्को यो हाम्रो खोप केन्द्र र गाउँको त चलाएको छ हामीले, त्यो भवन हामीले सबै ठाउँ बनाउन सकेका छैनौँ। किन
यसको सबै ठाउँमा त भवन आवश्यक हुन्छ र?
छ हाम्रो चाहिँ कुनै वडामा 2टा खोप केन्द्र छ, कुनै वडामा 3टा खोप केन्द्र छ।
त्यहाँ त अब अन्य सामुदायिक भवनहरू पनि हुन्छन्, अरू पनि हुन्छन् होइन?
हो अन्य भन हाम्रो कन्सेप्ट के छ त्यो सामुदायिक त्यो हाम्रो भनाइ त्यो छ, एउटा भवन त्यो सामुदायिक भवन चाहे बडघरको भवन होस् घर होस्, चाहे अन्य कसैको त्यो एउटामा भवनमा भइहाल्छ त्यो छ। तर अब यहाँ के छुट्टै छुट्टै बनाइरहेको छन्, आमासमूहको छुट्टै भवन हुन्छ, सहकारीको छुट्टै हुन्छ, अर्को छुट्टै, त्यसले गर्दा यसलाई एकीकृत गर्नुपर्छ भने त्यो हिसाबले जानुपर्छ भन्ने छ।
बासु।
त्यो भयो भने हाम्रो अब विशेष गरी म उदाहरण वार्ड नम्बर 2 को उदाहरण दिन्छौँ। वार्ड नम्बर 2 मा अब एउटा 5 वर्ष एउटा अवधि सकिसकेपछि हाम्रो वडा अध्यक्ष गइहाल्नुभयो, उहाँले पनि धेरै प्रयास गर्नुभयो, अब त्यो जग्गै पाउनु भएन। नयाँ वडा अध्यक्ष आउनुभयो, उहाँलाई पनि हामीले भन्यौँ, गत वर्ष उहाँले 10 लाख रुपियाँ बजेट राखिदिनु भएको थियो त्यो भवन बनाउने भनेर, तर त्यो बन्दीपुर त्यो साइडमा भवनैको जग्गै पाउनु भएन, त्यो बजेट नै उहाँले फ्रिज भएर पछि चाहिँ अर्कोमा उहाँले गर्नुभयो, ट्रान्सफर गर्नुभयो। त्यो समस्या छ। अहिले चाहिँ जग्गा पाएको छ भने त्यसले गर्दा हाम्रो के हो भने हाम्रो चाहिँ एउटा स्वास्थ्यको हरेक वडामा पनि हरेक वर्ष एउटा एउटा चाहिँ खोप केन्द्र वा त गाउँको क्लिनिक 9वटा वडा 9वटा बनायो 3 वर्षमा चाहिँ 9 27वटा हुन्छ। त्यो अलि आधुनिक बनायो, अलिकति पर्याप्त ठाउँ पनि होस्, त्यहाँ आमासँगको मिटिङ पनि बसोस्, त्यहाँ ज्येष्ठ नागरिकको मिटिङ पनि बसोस्, त्यहाँ अन्य गाउँका के अरू के छलफल भयो भने त्यहाँ होस्, त्यहाँ गर्भवती महिलाले पनि त्यहाँ सेवा पाउन्, बच्चाको पनि त्यहाँ तौलिने काम होस्, त्यो खालको भइदियो भने राम्रो हुन्छ। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ, हाम्रो जनप्रतिनिधिलाई त्यो हामीले बुझाउन सकेका छैनौँ, त्यो बुझाउन हामी प्रयास गर्दैछौँ। त्यो भयो भने त्यो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भावी योजना रहेको छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर नगरपालिकाको जनस्वास्थ्य प्रवर्धन उपशाखाका प्रमुख बलबहादुर रावलज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।